नमस्कार, बीएल संवादको अर्को श्रृङ्खलामा स्वागत छ। पछिल्लो समय वादी समुदायको कथामा आधारित भनिएको चलचित्र लालीबजार विवादमा परेपछि उच्च अदालतले फिल्म प्रदर्शनमा रोक लगाएको छ। वैशाख 18 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र विरुद्ध वादी समुदायकी रोशनी नेपालीले रिट दायर गरेपछि अदालतले फिल्म प्रदर्शनमा रोक लगाएको हो। आखिर किन चलचित्र प्रदर्शन विरुद्ध रिट दायर गरियो त? आज हामी यही विषयमा केन्द्रित रहेर उनै डाक्टर रोशनी नेपाली वादीसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार, धन्यवाद।
जस्तै यो फिल्म जुन छ नि लालीबजार, त्यो फिल्म चाहिँ तपाईँले हेर्नुभयो है, हेरेर यो फिल्म चल्नु हुँदैन भनेर उजुरी दिनुभयो है।
हजुर हजुर
तपाईँलाई चाहिँ के कुरा चित्त बुझेन र तपाईँले उजुरी गराउनु भयो?
हजुर हजुर हजुरलाई चाहिँ भन्नुपर्दा आखिर हामीले किन लालीबजार फिल्ममाथि हामीले रिट जाहेर गऱ्यौँ होइन, किन उजुरी दियौँ भन्ने कुरा त मैले बारम्बार धेरै मिडियामा पनि भनिसकेको छु। र यो उजुरी र रिट दायर को प्रोसेस चाहिँ हाम्रो त्यही मैले सेन्सर बोर्डमा जब फिल्म हेरेँ त्यसपछि त्यो अझै माथिगत रूपमा चाहिँ हाम्रो प्रोसेस अगाडि भएको हो। तर लालीबजार फिल्म आउने बित्तिकै तपाईँको चाहिँ टेलरिङ, हामीले फिल्म पनि भन्दैनौँ, टेलरिङ आउने बित्तिकै जुन लालीबजार फिल्मले जुन एउटा स्कोप लिइरहेको थियो, भाइरलिजम भइरहेको थियो, पपुलारिटी लिइरहेको थियो टेलरबाट, त्यो सबैको हात हातमा जाने नै भयो। अनि हामी सबैलाई इन्ट्रेस्ट वेबाट हेर्दा चाहिँ त्यहाँ चाहिँ वादी जातको इतिहासलाई सत्यकथामा आधारित भनेर चाहिँ देखाइएको थियो क्या, जसमा वादी बच्चाहरूलाई पनि युज गरिएको छ होइन। जुन चिज सरकारले रोक लगाइसकेको छ, जुन जुन चिज वास्तवमा पहिचान नै थिएन होइन, त्यस्ता चिजलाई चाहिँ राखेर पहिचान त्यो पहिचान हो, स्ट्रगल हो, अब आज हामीले वादी जातको इतिहासलाई बनाएका छौँ भने त्यस्तो फिल्मको प्रचार हुन थालिसकेपछि हामीलाई इन्ट्रेस्ट आखिर यो चिज त होइन नि, वास्तवमा बजारीकरण गर्न भएन नि त हाम्रो वास्तविकतालाई, हाम्रो पहिचानलाई भन्ने हिसाबले हाम्रो आवाज उठ्दै गयो। र हामीले सुरुमा चाहिँ कानुनी प्रोसेसमा एकैपटक हामी अदालतमा त हामी जाने नै हो छैन नियम चाहिँ होइन, नियम र कानुनी प्रोसेसलाई हामीले चाहिँ गर्दै गर्दा पनि अलिकति भ्रमगत हामीलाई मोड्न तयारी भएको थियो। किन हामी त युवा थियौँ, युवालाई त यो चिज त हामी पच्ने कुरै भएन। तर यस्तो चिजलाई फस्टाउनलाई, प्रोसेसमा जानलाई कहीँ न कहीँ हाम्रा अभिभावकहरूले चाहिँ अलिकति हामीलाई भ्रम छर्याए जस्तो फिल भयो क्या हामीलाई, जसले गर्दा लेट डेट आइसकेको थियो प्रिमियम सोको, तपाईँको जब इभन तपाईँको चाहिँ रिलिज हुने डेट पनि आइसक्यो, तर कुनै कानुनी प्रोसेसको कुनै त्यो निर्णय नै थिएन। त्यो कारणले गर्दा चाहिँ हामीलाई एकदमै भ्रम भएको छ। इभन हामीलाई जुन जुन निकायबाट, जुन सेन्सर बोर्डको हामीलाई विश्वास थियो, जुन सञ्चार माध्यमको विश्वास थियो होइन, उहाँहरूले चाहिँ सकेसम्म हामीले हाम्रो पीडालाई बनाएको फिल्म, पीडाप्रति मजाक भएर मजाक गराएर को फिल्मलाई चाहिँ पर्मिसन दिनुहुन्न भन्ने खालको चाहिँ हामीलाई एकदमै आशा थियो। र हामीलाई मुद्दा हाल्ने अवस्थासम्म पनि हामीलाई थाहा थिएन कि सेन्सर बोर्डबाट त्यो फिल्म ओके भइसकेको छ भनेर, त्यसरी भ्रममा राखेको थियो। त्यो कारणले गर्दा आज सत्यको आवाज उठाउँदा र सत्यलाई हामीले उजागर गर्नु नै पर्छ, अब चाहिँ भ्रम र असत्यलाई चिर्नुपर्छ भनेरै हामी यो मुद्दामा गयौँ। र लालीबजार फिल्ममा बारम्बार भनेकै छ, हाम्रो वादी जातिको पहिचानलाई भ्रमगत रूपमा देखाइएको छ, गलत रूपमा देखाइएको छ, गलत चित्रण देखाइएको छ। तिमीहरूको इतिहास हो, तिमीहरूको पुरानो हो, कि इतिहासलाई फिल्मले देखाउन पाउँदैन भनेर प्रश्न पनि गरिएको छ। इतिहास हो, त्यो इतिहास होइन, त्यो इतिहास होइन। कुनै पनि समुदायको व्यक्तिले कसैले गलत गरेको छ, अपराध गरेको छ भने एउटा व्यक्तिले गलत गरेको र अपराधलाई त्यो जातको पहिचान हो भनेर बारम्बार देखाइयो, देखाउनेवालाले अनि मैहु बनाउँदावालाले, तर पनि हामीले त्यो समय आवाज उठाएका थिएनौँ। अब हामीलाई अतिभन्दा अति हाम्रो जुन आत्मसम्मानको बार बार बलात्कार, बार बार छेडखानी, बार बार अब त हाम्रो पहिचान नै गुम्न थालेको, हामी अल्पसङ्ख्यामै जाने अवस्थामा भइसक्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामी अहिले आवाजको रूपमा यो लालीबजार फिल्मलाई बन्दै गर्नुपर्छ र वास्तविक पहिचानलाई सरकारले पनि हेर्नु पर्यो, समाजले पनि बुझ्नु पर्यो भनेर चाहिँ हामीले आवाज उठाएका चाहिँ हौँ।
जुन तपाईँले भन्नुभयो नि यो वादी समुदायको यो चाहिँ बिल्कुल फरक चित्रण गरिएको छ भनेर, यो वादी समुदायको इतिहास चाहिँ के हो त?
वादी समुदायको इतिहासलाई चाहिँ मैले भन्न सुरु गरेँ भने चाहिँ अलिकति समय पनि लामो नै हामीलाई चाहिन्छ र त्यो इतिहासको कुरा हामीले यदि रियलाइज गरेर फिल गर्न सक्यौँ भने हाम्रो शरीरबाट काँडा उम्रिन्छ। मैले बारम्बार अरूमा पनि भन्ने गरेकै छु होइन। र यदि हामीले तेस्रो चौथो अङ्ग हामीले मिडियालाई मानेका छौँ। यदि कुनै पनि चलचित्रले कुनै कसैको इतिहासलाई पनि झल्काउन चाहन्छ भने त्यस्तो इतिहास देखाओस् जसले चाहिँ अबका युवालाई पनि एउटा ऊर्जा दियोस् त्यो हेर्दाखेरि, होइन? यो नहोस् आत्मग्लानी होस्, यो नहोस् नेगेटिभिटी नआओस्, होइन? र भविष्यका लागि पनि के हुन्छ भन्दा एउटा चेतना मिलोस् कि गर्विलो अवस्था होस्, सकारात्मकता दियोस्, नैतिकताको प्रोटेक्सन होस्, यस्तो चिज हाम्रो समाजमा पच्य छ, होइन? तर इतिहास भन्दै तपाईँले चाहिँ एउटा व्यक्तिले गरेको नाजायज क्रियाकलापलाई चाहिँ पहिचान रूपमा देखाएर चाहिँ गलत भएको हो। र इतिहासकै कुरा गर्ने हो भने वादी जातिको त तपाईँको मैले कसरी कुन वेबाट गरौँ, मैले इतिहासहरू हेर्दा हाम्रो अभियन्ताहरूले कति ठाउँमा चाहिँ तपाईँको चाहिँ कोही इन्डियाबाट आएर इन्डियाको राजाको थ्रुबाट आएर नेपालमा आएर बसे, अनि त्यो राजाको सिस्टम गइसकेपछि उनीहरूले चाहिँ यसरी नै खाना लिन सुरु गरे, अनि त्यस पछाडि यो धन्दा गर्न सुरु गरे, अनि त्यसको तपाईँको चाहिँ यो ऐना अनि यो पण्डितवादीको लौरीमा पनि गलत गलत चित्रण गरेर फिल्म गराइयो, यो सब गलत थियो क्या। तपाईँले इतिहासै हेर्ने हो भने वादी जाति यही नेपालका नागरिक हुन्। जसरी नेपालमा नेपाली नागरिकको सुरुवात भएको हो त्यसमा नै वादी जाति पनि हुन्, तिन सुरुवात भएको हो, होइन? र यो नेपाली, हामी नेपाली सबै नेपाली भन्ने खालको जुन इतिहास हामीले पढ्दै जान्छौँ, यो त तपाईँको एकैचोटि अहिले पो हामी प्रजातन्त्र युगमा छौँ। योभन्दा पहिला त 2200 2400 राजाहरू हुनुहुन्थ्यो, राजाको सिस्टम हटेर पृथ्वीनारायण शाह एकीकृत गर्नुभयो, होइन? त्यो सुरुगत रूपमा इतिहासबाटै सम्बन्धित राख्ने जात भनेको वादी जात हो क्या, है। कसरी सम्बन्धित राख्यो त भन्दाखेरि हामीले चाहिँ अब म एउटा आध्यात्मिकता पनि हो, मैले आध्यात्मिकताको दृष्टिकोणबाट पनि स्टडी गर्न खोज तलास गरेँ आफ्नो इतिहासको पक्षबाट, होइन? मैले आध्यात्मिकताको पक्षबाट तपाईँलाई एउटा जस्तै हाम्रो अग्रजले हामीलाई सुनाउनु भएको किंवदन्ती कथा, होइन? अनि त्यो चिजलाई पनि लिङ्क राखेर म तपाईँलाई दर्शाउन चाहन्छु है, वादी कसरी बन्यो, वादी जातको वास्तविकता के हो भनेर। हाम्रो चाहिँ जुन इन्द्रलोकमा, होइन, इन्द्रलोकमा जुन ब्राह्मणहरू बस्नुहुन्थ्यो खाना बनाउनलाई, भान्साको रूपमा भोजन तयार गर्नलाई, भोजन तयार गर्ने कक्षमा जिम्मेवारी दिएको जात भनेको वादी जात हो। यसरी हामीलाई चाहिँ देखाइएको छ के आध्यात्मिक तरिकाले। र ग्रन्थको कुरा गर्ने हो भने पनि ऋग्वेद, यजुर्वेद भनेर जुन वेदका छन् हाम्रो, होइन, वेदका ऋग्वेद जस्ता कुराबाट पनि उत्पन्न भएको हाम्रो वादी जात हो। किन तिनी वेदले नै चाहिँ हाम्रो धर्म र संस्कृतिलाई झल्काइरहेको हुन्छ क्या। कथकहरू भए, जुन थकाको तपाईँको चाहिँ म्युजिकल इन्स्ट्रुमेन्टका बजाउने गाजाहरू भए, जुन तपाईँको बोल्ने तरिका, जुन वाद्य, जुन कथाकारहरू भए, रामायणको कथा अनि लीलाको कथा, कृष्ण लीलाको कथा, यो सबै चिज वादी जातिलाई थाहा थियो क्या। तपाईँले ब्राह्मण अहिले कुरा गर्नुहुन्छ नि, ब्राह्मण जाति, ब्राह्मण वैश्य शूद्र जाति भन्नुहुन्छ नि, यदि वादी नै अशिक्षित थिए भने तिनी वादीहरूले त्यो सत्ययुगमा तपाईँको चाहिँ रामायणको कथा मजाले यति सुन्दर तरिकाले पाठ गर्थे, तपाईँले सोच्न पनि सक्नुहुन्न, होइन? अनि त्यस्तो ज्ञान कसरी आयो त, त्यस्तो सिप कसरी आयो, त्यो डान्सिङको सिप? हामीले त डान्सिङलाई त अहिले हामीले सम्मान गरिरहेको छौँ नि, एक्टरले राम्रो डान्स गर्यो वा what performance भन्छ, उसलाई चाहिँ क्रेडिट दिन्छौँ, होइन? अनि सिङ्गरलाई क्रेडिट दिन्छौँ, वा what a good singer, होइन? तपाईँको एक्टिङ गर्नेलाई हामीले गराउँछौँ, तपाईँको भाँडा बनाउनलाई पनि हामीले चाहिँ रेस्पेक्ट दिइरहेको छौँ। तर त्यो समयमा त्यो यी सबैका वास्तव पुर्खा भनेकै वादी जात हो क्या। आज तपाईँले जुन जातलाई यौनसँग सम्बन्धित राखेर देखाउनु भएको छ नि, कलाकारले पनि सोच्नुहोस्, तपाईँको कलाकारिताको पुर्खा भने वादी जात हो। गायककारले सोध्नु त गायककारको पुर्खा भनेको वादी जात हो। तपाईँको जुन बाजा बजाउनुहुन्छ नि, त्यो बाजा बजाउनेको पुर्खा भनेको वादी जात हो। जाल बुनिन्छ हाम्रोमा, आज माछा मार्ने जात छुट्टै देखाएको छ नि, माछा मार्ने सिप भएको वादी जात हो, जाल बुझ्ने वादी जात हो। तपाईँको मादलहरू जुन राष्ट्रिय बाजा भनेको छ नि, हामीले बनाउने राष्ट्रिय बाजा बजाउने भनेको वादी जात हो। भने त यो वादी जातलाई कसरी किन यसरी गलत ढङ्गले देखाइयो पनि म तपाईँलाई पछाडि भन्छु, होइन? त्यही भएर यो तपाईँको किंवदन्ती कथा अथवा एउटा धर्म ग्रन्थमा पनि लेखिएको छ वादी जातको कुरा हेर्ने हो भने मलाई हाम्रो अग्रजले पनि सुनाउनु भयो, हाम्रो हजुरबुवा हजुरआमाले इन्द्रलोकमा भान्साको सेवा दिएको थियो, जुन हाम्रो भोजन तयार गर्नलाई ब्राह्मणहरू राखिएको थियो, त्यो ब्राह्मणहरू भनेका वादी जातकै थिए, वादीहरू थिए। अनि खाना बनाउने जिम्मेवारी दिएको समयमा त्यो समयमा अप्सराहरूको इन्ट्री हुन्छ इन्द्रलोकको शासनमा। अनि अप्सराहरूको गान बजाना बाजा नाच गानको त्यो मन्त्रमग्ध भएर ती ब्राह्मणहरू खाना भोजन बनाउन छोडेर चाहिँ त्यो अप्सराहरूको डान्स हेर्न आउँछन् रे क्या। मैले किंवदन्ती भनिरहेको छु है यो चाहिँ, किन हामीले ग्रन्थहरूमा त विश्वास गरेका छौँ नि त। हामी त एउटा आध्यात्मिक परिवारको नेपाली नागरिक हो, जसलाई हामीले भगवान् राधा कृष्ण रामको कथा लीला गीतालाई हामीले मान्छौँ नि त, जुन ब्रह्मदेव इन्द्रलोकलाई मान्छौँ, स्वर्गलोकलाई मान्छौँ भने त्यो चिजलाई पछि मैले त्यो लिङ्क गरेर तपाईँलाई चाहिँ म दर्शाइरहेको छु, होइन? अनि त्यो समयमा त्यो अप्सराहरूको नाच गान डान्स बाजामा उनी यति मन्त्रमग्ध भए कि उनीहरूले खाना बनाउने बिर्सिदिए।
जो खाना राखेको थियो भान्सामा त्यो जलिसक्यो होइन। अनि त्यो कार्यक्रम सकिसकेपछि अब त इन्द्रलोकका देवताहरूलाई त भोजन त चाहियो त्यो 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 समारोहमा। अनि भोजन पेश गर्दाखेरि त्यो भोजन जलेको छ, कतै कतै काँचो छ, कोही मिलेको छैन। अनि जुन इन्द्रदेवलाई अलिकति असहज भएर उसले प्रश्न गर्छ, आखिर तैँले त एउटा विज्ञ होस्, त्यही भएर तँलाई चाहिँ हामीले भान्सामा तँलाई जिम्मेवारी दिएको, भोजनको पक्षमा जिम्मेवारी दिएको भने तैँले आज कसरी यस्तो बनाइस् भन्दा चाहिँ उसले के भन्छ भने मलाई एकदमै म मन्त्रमुग्ध भएँ महाराजजी होइन, इन्द्रदेवजी, उहाँ अप्सराहरूको जुन डान्स लीला र बाजागाजाले मलाई मन्त्रमुग्ध बनायो, त्यही भएर म यसबाट मैले यो गल्ती गरेँ क्षमा भन्दाखेरि इन्द्रदेवलाई रिस उठ्छ। यदि तँलाई यत्तिकै आसक्ति छ, तँलाई नृत्यमा आसक्ति छ, तँलाई गायनमा आसक्ति रहेछ, तँलाई बाजागाजामा आसक्ति रहेछ भने त जा धरतीमा जा, त वादी जातको रूपमा गएर वाद्य वादनको परिभाषालाई तैँले सिर्जना गरेर खा, जति तेरो मन लाग्छ त्यतिसम्म गर भनेर चाहिँ यसरी चाहिँ पठाइएको जात हो भने वादी जात भन्ने देखिएको छ कुनै दन्ती किंवदन्ती ग्रन्थका रूपमा हेर्ने हो भने है। र यत्तिकै भनिएको छैन क्या, वादीलाई चाहिँ धरतीमा पठाइयो तर पठाइसकेपछि उसको गुण त हेर्नु पर्यो नि त प्र्याक्टिकल रूपमा। अब हामी साइन्सको युगलाई जोडौँ है, इन्द्रलोकबाट आयो अनि साइन्सको युगलाई जोड्दाखेरि इन्द्रलोकबाट आएको जातमा त एउटा गुण त हुन्छ नि, खै के के गुण छ त भन्दाखेरि प्र्याक्टिकली हेरौँ न, प्र्याक्टिकली उनीहरू यसरी नै गरिरहेको छ। कथक डान्सको सुरुवात वादी जातबाट भएको, यति राम्रो कथक हाम्रो पुर्खाले गर्नुहुन्थ्यो वादी महिलाले, त्यो मैले व्याख्या गर्न सक्दिनँ है। अनि त्यस पछाडि तपाईँको भजन कीर्तन र गायनको कुरा गर्दाखेरि वादी जातको त्यो गायन र भजन र नृत्य त मैले पनि आफैले हेरेको छु। म जब बच्चा हुँदाखेरि त्यो किसिमको नहोला तर परम्परागत रूपमा जुन तरिकाले देखाउनुहुन्थ्यो दर्शाउनुहुन्थ्यो त्यो चिज मैले पनि हेरेको र भोग्न पाएको छु क्या। यति मिठो, यति बाजागाजा, मेरो हजुरबुवा हुँदाखेरि नै, अहिले त हामी हाम्रो साथमा भइसिन्न होइन, मेरो हजुरबुवा हुँदाखेरि नै मेरो गाउँको घरमा हार्मोनी, तबला, बाजा गाजा, चाँप झाँप झावर के के हुन्छ नि त्यो सब एभ्रिथिङ थियो छ क्या हाम्रो पुर्खेली घरमा थियो। भनेपछि एउटा जातले त्यति धेरै किन ल्यायो भने मैले प्रश्न गर्थेँ, उहाँले देखाउनुहुन्थ्यो क्या, सुनाउनुहुन्थ्यो। अझ यति मलाई मजा लाग्थ्यो, यति आनन्द लाग्थ्यो होइन। सायद त्यही चिजको प्रभावले गर्दाखेरि म एउटा आध्यात्मिकता र यो चिजलाई मैले धेरै इम्पोर्टेन्स, एकदम इन्ट्रेस्टेड लाग्छ क्या। अनि तपाईँ प्र्याक्टिकल रूपमा वादी जातलाई हेर्ने हो भने चाहिँ अब हेर्नुहोस्, नाचमा पनि फर्स्ट आएको पुर्खा, कथकहरू डान्स, बाजा गाजा र कथाकारमा तपाईँ पण्डिताईको रूपमा हेर्ने हो भने चाहिँ जसरी वादी जातिको तपाईँको कथा सुनाइन्थ्यो गानाबाट, लीलाको रासलीला भनिन्थ्यो नि, तपाईँ मन्त्रमुग्ध हुनुहुन्थ्यो, मैले सुन्थेँ। जसरी वादी जातिले तपाईँको रामायण कथा सुनाउँथ्यो नि, जय सिया राम भनेर होइन, यस्तो चिज उहाँ मैले बारम्बार सुनाउन पठाउँथेँ कि मेरा पुर्खा बाजे हजुरआमा हजुरबुवालाई मैले बसाएर सुन्न पठाउँथेँ। यस्तो पुर्खा उहाँले कसरी जान्नुभयो होला होइन, त्यो समयमा त उहाँले अशिक्षित हुनुहुन्थ्यो, तर यस्तो ज्ञान कसरी आयो भने मैले मनमा सोच्थेँ क्या। अनि यस्तो खालको स्वरको धनी, तपाईँको कलाको धनी होइन, तपाईँको गायनको धनी, डान्सको धनी, अनि तपाईँको चाहिँ सिपको धनी, भाँडाकुँडा बनाउने धनी, यस्तो धनी जातलाई प्र्याक्टिकली रूपमा पनि हो क्या साँच्चीकै हामी त इन्द्रलोकबाटै हामी चाहिँ के गरे परिभाषित भएर आएका रहेछौँ भन्ने खालको यो चिज चाहिँ हामीलाई फिल थियो क्या। तर समय बित्दै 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 जाँदा यो चिजलाई नदेखाएर आफू भनाउँदा बिकाउ भनाउँदाहरूले चाहिँ हाम्रो नामलाई चाहिँ के गरिदिए, गलत दिशामा लगिदिए होइन, गलत दिशामा लग्यो। किन समय सधैँ एउटै हुँदैन, समयको विकास हुँदै जाँदा समाजमा गरिबी, शोषणता सुरु हुन थाल्यो। जुन इतिहास हेऱ्यो भने राणा शासनको शोषण कति कठिन थियो, कति निर्दयी थियो। त्यो राणा शासनको शोषणमा चाहिँ तपाईँको चाहिँ समाजलाई विखण्डन गर्न थाल्यो होइन, जो कमजोर छ। अब तपाईँको चाहिँ त्यो समयमा यहाँ कति कतिले भन्नुभएको छ कि हाम्रो दलित हाम्रो वादी जातिको जुन अग्रज हुनुहुन्छ उहाँले चाहिँ वादी जातिमा छ फलानु फलानु गरेर उसलाई दिइन्थ्यो सम्पत्ति। अनि तपाईँको जस्तै उसले नाच्यो, अब नथिया प्रथा देखाएको छ नि त, अनि छोरी चेलीलाई बेच्यो, अनि त्यसको चाहिँ स्वरूप उसले चाहिँ सम्पत्ति पाउँथ्यो, घर पाउँथ्यो होइन। पहिला लिच्छवी के अरे तपाईँको भारतीय राजाहरू आउँदा जब राजा सिस्टम गइसकेपछि उनीहरूले सम्पत्ति पाएनन्, गरिबी, यस्तो नराम्रो ढङ्गले देखाएको छ होइन। वास्तवमा त्यो सब गलत हो क्या होइन। यदि मेरो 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 इतिहास हेर्ने हो भने हो, यस समाजमा कोही धनी, कोही गरिब, कोही मध्यम, कोही एकदमै खानै नपाएको पनि हुन्छ नि त। तर सबै तपाईँ अनडेभलप र कसैले खानै नपाएको भन्ने पनि छैन, कसैले पुग्दै नपुग्या भन्ने पनि छैन होइन। त्यो समयमा एक एक किसिमको लेभलको पनि वादी समुदाय थियो क्या होइन। र त्यो समयमा वादी जातिलाई जसरी आज तपाईँले एउटा एक्टरले फिल्म गर्यो है, मैले तपाईँलाई भन्छु अहिले लालीबजारको फिल्ममै कुरा गर्दाखेरि कतिपय कुरा एक्टरले मेरो पाएन, मैले पारिश्रमिक मेरो लस भयो भन्नुहुन्छ होइन। तपाईँले किन एक्टिङ गर्छौँ त? हामीले एक्टिङ गर्नु, हामीले किन भिडियो भाइरल गर्नु भनेको हामीले आम्दानीको लागि गरिरहेको छ नि त होइन। अहिलेको स्वरूपमा तपाईँलाई क्रेडिट रूपमा आम्दानी हेर्छौँ हामीले, स्यालेरी हेर्छौँ, काम गरेर स्यालेरी खाछौँ हामीले। त्यो समयमा जुन वादी जातिले वाद्यवादन गर्थ्यो उसको स्यालेरी के थियो?
के दिइन्थ्यो? तपाईँलाई स्यालेरी त दिने चलन थिएन नि त त्यहाँ, तपाईँलाई क्रेडिट दिने थियो चलन थिएन त्यहाँ, पैसा, त्यहाँ जग्गा जमिन, बस्ने घर दिइन्थ्यो। यति मागेर या फिर अनैतिक कार्य गरेर होइन, आफ्नो सिप, आफ्नो कला देखाएर। र यत्तिकै मान्छे, यत्तिकै कुनै पनि समुदायलाई, जातलाई ठुलो ठुलो राजाको त्यो महासभामा इन्ट्री हुँदैन थियो। अहिले पनि तपाईँको हाम्रै मन्त्री परिषदमा भित्र छिर्नलाई के सामान्य व्यक्तिले छिर्न पाउँछ? जसको लिङ्क छ, पर्मिसन छ, त्यसले मात्रै पाउँछ नि। जसको इज्जत छ, जो औरा छ, जसले चाहिँ केही चिज राख्न सक्छ तपाईँको सरकारसँग, त्यस्तो चिजलाई अझै इम्पोर्टेन्स दिन्छ नि त। हो, त्यसरी नै वादी जातमा एउटा जुन लिङ्क थियो, जुन औरा थियो, जुन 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 तपाईँको कला थियो, जुन खालको अपग्रेड लेभल थियो, त्यही लेभललाई त्यसैको संस्कृति, त्यसले दिएको त्यसमा भएको ट्यालेन्टलाई कदर गरेर वादी जातिलाई ठुला ठुला महासभामा स्थान दिएको थियो, ठुला ठुला राजाहरूको सामने स्थान दिएको थियो आफ्नो कला प्रदर्शन गर्नलाई। त्यस्तो उच्च स्थानमा राखेको जात थियो त्यो। र त्यसको उहाँले कला देखाएको स्वरूप उहाँले के पाउनुहुन्थ्यो? त्यही त हो नि, त्यो समयमा दिँदै धन सम्पत्ति दिइन्थ्यो, असर्फी दिइन्थ्यो, जुन हामीले फिल्म पनि त हेरेका छौँ नि त, सत्यकथाका फिल्महरू। र अझै राम्रो छ भने खुसीले उहाँलाई जग्गा जमिन दिइन्थ्यो। त्यो भनेको पेमेन्ट थियो उहाँले देखाएको ट्यालेन्सीले। तर यहाँ गलत ढङ्गले देखाइदिए। जुन अभिभावकहरू छन् हामीलाई देखाउने, उनीहरूले चाहिँ विभिन्न गलत तरिकासँग, किन जो व्यक्तिले तपाईँको हिस्ट्री बताएको छ नि, तपाईँले वादी जातको हिस्ट्री हेर्नुभयो भने त्यति धेरै पाउनुहुन्न क्या। तर जसले हिस्ट्री दिनुभएको, जसले बुक लेख्नु भएको छ, उहाँहरू आफै बिकिसक्नु भएको छ। तपाईँले हेर्नुभयो भने, किन बजेटको रूपमा बिक्नु भएको छ, तपाईँले बाहिरको डलर कमाउने रूपमा बिक्नु भएको छ, गलत अभिव्यक्ति लेख्नु भएको छ उहाँहरूले नै। जो जो अभिव्यक्ति तपाईँले इन्टरभ्यू हेर्नु भएको छ नि, उहाँहरूले पर्सनली गैर कानुनी रूपमा यो चिज बन्द भएको छ भने पनि उहाँले पर्सनली त्यो चिजलाई चाहिँ गरिरहनु भएको छ। हेऱ्यौँ भने त्यही ठाउँमा आफ्नो सम्माननीय पदमा छु, तर त्यही ठाउँमा त्यस्तो गैर कानुनी कार्य क्रियाकलाप हुँदाखेरि पनि उहाँको आवाज उठेको छैन। उनीहरूले चाहिँ के गरिदिए, आफ्नो कालो बजारी, आफ्नो कालो व्यापारलाई फस्टाउनलाई के गरिदिए, वादी जातको ट्याग लगाइदिए है। वादी जातको ट्याग लगाएपछि त वादी हो जात हो भनेपछि त उनीहरू जति गैर कानुनी गैर धन्दा गरे पनि हाम्रो जातले गर्छ भने त को होस् बोल्ने भन्ने पाए नि त। गैर धन्दाका कामहरू देखाए अनि यौनका चिजहरू टपिक्समा राख्यो भने त बजेट पनि पायो नि त। यस्तोबाट शोषित भएको जात थियो, खै हामीलाई खाना देऊ लाउन देऊ भनेर। र जसले पनि हाम्रो अहिले वादी जाति त एकदमै कमजोर छ, खाना पाएको छैन, अहिले पनि यो व्यवस्थाले दिएको छैन भने जुन तपाईँ अभिव्यक्ति देख्नुहुन्छ नि, उनीहरूको हिस्ट्री हेर्नु, आफू धनी भइरहेको छ र समाजलाई चाहिँ गरिब बनाइरहेको छ आफू भएकै ठाउँमा। जो व्यक्तिले भनिरहेछ कि गरिब छ यो हाम्रो समुदायलाई भएन भने त्यो व्यक्तिको सम्पत्ति किन यति धेरै भयो? त्यसको इन्भेस्टिगेसन गर्नु त, फलाना फलाना नाउँ भन्ने तपाईँको अगाडि सब आइसक्नु भएको छ। हरेक जो तपाईँको वादी जातिको अगुवाहरू को को छन् सर्च गर्नुहोस्, तपाईँले हेर्नुहोस्, उनीहरूको चाहिँ तपाईँको इकोनोमिकल्लीदेखि लिएर एउटा जुन पावर पोइन्टको हेर्नुहोस् त, सामान्य यदि तपाईँको चाहिँ पिछडिएको अवस्था हुन्थ्यो भने किन एउटा व्यक्तिले मात्रै प्रोग्रेस पायो, किन समुदायले प्रोग्रेस पाएन त? आज यतिका वर्ष बितिसक्यो होइन, बित्दा बित्दै पनि किन हाम्रो वादी जाति अब अल्पसङ्ख्यामा गनियो त? 40,000को वादीको सङ्ख्या आज 12,000 13,000मा गएर किन घट्दैछ त? किन? यदि अगुवाहरूले त्यो राम्रो काम गरिरहेको भए त अझै बढ्नुपर्ने हो नि त। असम्भव छ कुनै पनि सङ्ख्या कहिले घट्छ भने, किन यो समय बित्दै गएको छ त जनसङ्ख्या बढिरहेको छ नि, किन तर वादी घटिरहेको छ त? किनभने उहाँहरूले गरी खाने भाँडो पनि ती गलत ढङ्गले देखाइदिनु भयो। गलत ढङ्गले देखाउँदाखेरि त अब त समाजमा त तपाईँको आफ्नो उच्चताको चिजलाई त देखाउन गाह्रो भयो नि त। हामीले आफ्नो पहिचानलाई कसरी देखाउने होइन? आज म एउटा युवा बोलिरहेको छु, त्यो युवाको बोल्ने अवसर पनि थिएन त्यो समयमा। जसले अवसर पायो उसले चाहिँ गलत ढङ्गमा मोड्यो आफ्नो व्यक्तिगत फाइदाको लागि होइन। अब त्यो जातलाई जब त्यो चिजसँग सम्बन्ध राखेर बनाइएको छ भने उसले म वादी हो भन्न पनि त उसलाई शरम लाग्यो नि त। र यो चिज सरकारले पनि फिल गर्यो। यो पनि होइन, कतिपय फिल्म इन्डस्ट्रीले भन्नुभएको छ तपाईँको समस्यालाई झल्काउन हामीले फिल्म बनाएको छौँ, किन समस्यामा तपाईँ भाग्नुहुन्छ भनेको छ। होइन बाबा, समस्या छ, सरकारले रियलाइज गर्यो। वादी जाति वास्तवमा यो चिज त थिएन, तर पनि यसलाई यस्तो शब्दमा सम्बन्धित राखेर बनाएको हुनाले आज वादी पनि राख्नलाई उनीहरूलाई समस्या भयो। र वादी बदेनी भएर भनेर कसैले पुकार्दाखेरि पनि त्यो नजर राख्ने समाज भयो। त्यही भएर वादी बदेनी पनि तपाईँ शब्द प्रयोग गर्न सक्नुहुन्न भने सरकारले नियमसम्म बनायो, ताकि त्यो कसैलाई हीनता बोध नहोस्। किन पहिचान र इतिहास झल्काउन त समय लाग्छ नि त होइन। तर कतिपयले म वादी हो भनेर लेख्नु भएको पनि देख्नुहुन्छ तपाईँले होइन, तर वादी हो पनि भनेर त्यस्तै गैर कानुनी काम पनि गरिरहनु भएको छ। किन उहाँले त्यो लेख्नु भनेको के हो, गैर कानुनी काममा आफूलाई फाइदा होस्, जात देखायो गैर कानुनी, किन सरकारले त त्यो रोक लगाएन। म पनि वादी हो, रोशनी नेपाली वादी, तर मैले नेपाली किन लेखाएँ? रोशनी, म डाक्टर रोशनी नेपाली, म फिजियोथेरापिस्ट डाक्टर हो होइन, डाक्टर रोशनी नेपाली वादी भन्दाखेरि होइन, अनि वादी त मैले लेखिनँ, मेरो बुवाले चाहिँ निर्मल वादी लेख्नुभयो होइन। कतिपयले त वादीको परिवार नै नेपाली लेखाएको छ भनेर कति अहिले मिडियामा देख्नु भएको छ होला, मलाई हाँसो उठ्छ के। वादी समुदाय पूर्वदेखि पश्चिमसम्म को के कस्तो छ भन्ने त थाहा छ नि त हामीलाई, र सबैलाई थाहा छ उहाँहरू कस्तो ब्याकग्राउन्डको हुनुहुन्छ, कसरी गलत अभिव्यक्तिले देखाउनु भयो हाम्रो समाजलाई। इभन म तपाईँलाई यति भन्छु कि मेरो बुवाले निर्मल वादी लेख्दाखेरि आज छोरीहरूको नागरिकता गर्दा किन नेपाली लेखाउनु भयो त? किन बुवाले यो आवाज, मेरो बा निर्मल नेपालीले यो आवाज केही वर्ष अगाडि उठाउनु भएको थियो। हाम्रो वादी जातिलाई गलत पहिचान दिएको छ भने आवाज उठाउने मेरो निर्मल वादी हुनुहुन्छ मेरो बुवा। तर मेरो बुवाको उठाएको आवाजलाई त्यो समयमा दबाइयो, किन एउटाले एउटाको आवाज सुनेन क्या राज्यले, किन त्यसलाई दबाउने बिकुवा जुन थिए नि हाम्रै बुवाको साथीहरू जुन मैहु भन्ने खालका भनाउँदाहरू अभिभावकहरूले उहाँलाई दबायो, त्यही भएर उहाँ चुप्प लगाएर बस्नुभयो क्या। त्यही चिजलाई कन्टिन्युटी गर्दैछ आज छोरी आएर। अनि उहाँलाई यति हीनताबोध भयो कि हाम्रो वादी त यौनसँग सम्बन्धै राख्ने वादी जात होइन, होइन, त्यो त एउटा कुनै क्रियाकलाप र कसैले गरेको तपाईँ पीडा थियो या फिर तपाईँको वेदना थियो या फिर तपाईँको चाहिँ समयले दिएको एउटा चोट थियो होइन, त्यसलाई किन जातमा देखाइयो? भोलि मेरो छोरीहरू त गर्विलो भएर काम गर्नेछन् समाजमा, र मैले त्यो जातलाई देखाइदिएँ भने त त्यो नजरलाई मैले कसरी फेर्न सकिनँ नि त। मेरो बुवाले सोच्नुभयो मैले त्यो कालो दागलाई मैले पखाल्न सकिनँ, त्यही भएर मेरो छोरीको चाहिँ नेपाली लेखाउँछु भनेर नागरिकता गर्नुभयो क्या। त्यो कारणले गर्दाखेरि अल्पसङ्ख्या हुँदै गएको। त्यही भएर वादी जात एज ए होल तपाईँलाई भन्दाखेरि एउटा वादी जात भनेको धर्म, संस्कृति, कला, सिपका धनी धनत्व जात एउटा वादी जात, जो ऋग्वेद, सामवेद, वेदबाट रिलेटेड छ वादी जात, वाद्य वादनबाट रिलेटेड छ वादी जात। यो नै थोरै मैले चाहिँ छोटकरीमा चाहिँ तपाईँलाई इतिहास चाहिँ मैले झल्काउन खोजेको।
जस्तै फिल्ममा चाहिँ जुन तपाईँहरूको समुदाय हो त्योभन्दा भिन्नै प्रस्तुत गरिएको छ भन्नुभयो नि होइन। अनि यो कुरा चाहिँ अब वादी समुदायमा चाहिँ जुन फिल्ममा देखाएको छ त्यो हुँदैन भन्नुभयो है। यो भनिरहँदाखेरि चाहिँ वादी समुदायबाट त तपाईँले यो फिल्म विरुद्ध उजुरी दिनुभयो नि त। यो दिँदै गर्दा तपाईँ मात्रै त हुनुहुन्न नि त वादी समुदायमा, तपाईँले मात्रै किन दिनुभयो, अरू चाहिँ किन आउनु भएन? एक्लै हुनुहुन्छ कि अब तपाईँलाई कसैको साथ छ?
वास्तवमा सत्यको आवाज उठाउँदा कहिलेकाहीँ एक्लो चाहिँ देखिँदो रहेछ व्यक्ति होइन, र कहिलेकाहीँ एक्लै कुनै कदम उठाउनु पनि पर्दो रहेछ है। तर एक्लै कुनै कदम उठाउँदा यदि सत्यमा हुनुहुन्छ भने त्यो कदमले हजारौँ मान्छे चाहिँ जोड्छ होइन। तर यो रोशनीको जुन बारम्बार उहाँले भन्नुभएको छ एउटा व्यक्तिले रिट दायर गर्दैमा फिल्म बन्द भयो भन्ने खालको टपिक्समा पनि हेर्छु क्या, व्यक्ति मात्रै देखिएको एउटा रिप्रेजेन्ट मात्र भएको, तर रोशनीले उठाएको कदम भनेको चाहिँ पूर्णवादी जात मेरो पक्षमा हुनुहुन्छ क्या। जुन बिकाउ हुनुहुन्न, जुन बिकाउ नभएको अभिनेता, अभिभावक जो पैसामा बिक्नु भएको छैन, जो सङ्घ संस्थाको डलरमा बिक्नु भएको छैन, जसले गैर धन्दालाई अहिलेसम्म के गरे, गैर धन्दा होइन यो त हाम्रो पहिचान हो भने जसले नहुने चिजलाई तपाईँले दर्शाएर आफ्नो आफ्नो हाइलाइटिङ पाइरहनु भएको छ। त्यो बाहेक जो अहिले परिश्रम आफूले त्यो समयमा पनि परिश्रम गरेर घर चलाए, माछा मारेर घर चलाए, गिट्टी कुचेर घर चलाए होइन, बाल्लो गराएर घर चलाएका थिए होइन, तपाईँको चाहिँ परिश्रमले कसैको घरमा जोतेर पनि खाएका थिए होइन, त्यस्तो खालको वादी जातलाई गलत ढङ्गले देखाइयो। र सँगसँगै र यो जुन आवाज उठ्यो, यो आवाज भनेको सिर्फ रोशनीको मात्रै पोसिबल चाहिँ होइन है, किन धेरै अभिभावक हुनुहुन्छ मेरो पछाडि, ल छोरी यसरी गर्नुपर्छ, अब ल छोरी यसरी आवाज उठाउनुपर्छ। र सिचुएसन यस्तो थियो कि तपाईँको यो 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 समयमा आवाज उठाउँदा मेरो बाहेक अरू कसैलाई हाइलाइटिङ गरेर म आएको भए पनि उनीहरूको ज्यानमा पनि खतरा हुने सम्भावना थियो क्या। किन यो छोरी त तपाईँको आफ्नो ज्यान साम दाम दण्ड भेद भने जस्तै हरेक चिजलाई उसले चाहिँ त्यागेरै अब चाहिँ म लडे पनि मरे पनि आफ्नो पहिचानको लागि यो आवाज उठाउन चाहिँ छोड्दिनँ। यदि म यो आवाज उठाउँदा उठाउँदै म बिचैमा मेरो माथि तलमाथि केही भइदिए पनि यो आवाजलाई अब आउने पुस्ताले चाहिँ अगाडि बढाउने छन् भन्ने हिसाबले चाहिँ मैले उठेको आवाज हो। तर यो आवाजमा अझै पनि कसैलाई मैले हाइलाइटिङ गरेको भए जसरी मलाई अहिले चुनौतीहरू आइरहेको छ, जसरी मैले अहिले रिस्कमा काम गरिरहेको छु, उनीहरूलाई त मैले रिस्कमा राख्न सकिँदिनँ नि त। त्यो हिसाबले चाहिँ हाम्रो समुदायको, हाम्रो समूहको एउटा प्लानिङको हिसाबले मात्रै एउटा मेरो नाम अगाडि गएको हो। तर मेरो साथमा चाहिँ एकदमै पूर्णवादी समुदाय चाहिँ हुनुहुन्छ यो चाहिँ है।
तपाईँले भन्नुभयो नि अहिले तपाईँको ज्यानमा पनि अलिकति रिस्क छ भनेर है, चुनौती छ भनेर, के कस्ता चुनौती छ अहिले?
हो, धेरै चुनौती छ। म हजुरलाई धेरै कुरा म यहाँ व्याख्या गर्न पनि सक्दिनँ, किन भन्दाखेरि मलाई अहिले आफ्नो कानुनमाथि विश्वास छ, आँखा बन्द गरेर म अदालतको फैसलामा विश्वास गर्छु, न्यायपालिकाको विश्वास गर्छु होइन। जुन न्यायाधीशहरूले हामीलाई वर्षौँ वर्षदेखि न्याय दिनलाई परिश्रम गर्नुभएको छ, उहाँको परिश्रमप्रति म विश्वास गर्छु। आज हाम्रो पीडालाई, एउटा सत्यतालाई बुझेरै अदालतले हाम्रो उजिर, हाम्रो जुन मुद्दा छ उसले चाहिँ लिएको हो, यत्तिकै लिएको होइन, एउटा आवाजको व्यक्तिको मात्रै लिएको होइन। यो संवेदनशील विषय हो, यसलाई सोच्नुपर्छ भनेरै लिएको हो। त्यही भएर अदालतको फैसला चाहिँ मैले के गर्छु, सम्मान गर्छु, न्यायालयको फैसला चाहिँ सम्मान गर्छु। त्यही भएर चाहिँ मैले सबै कुरा चाहिँ यहाँ अभिव्यक्ति गर्न मिल्दैन, समयले देखाउँछ। तर जब जब मैले यो आवाज उठाउँदै गएँ, मुद्दा पनि तपाईँको एक्सेप्ट भइसकेर अहिले जुन 18 गतिको फिल्म तपाईँको स्थगित भएर 22 गतेसम्म तपाईँको स्थगित भयो, त्यो चिजले गर्दाखेरि तपाईँले देख्नु नै भएको छ होला, धेरै अपोजिट हाम्रो जुन हुनुहुन्छ, अपोजिटको पक्षहरू हुनुहुन्छ, उहाँले चाहिँ विरुद्धमा आवाज गराइरहनु भएको छ। यति मात्र होइन कि मलाई डर, धम्की, लोभ, लालच, त्रास, मानसिक तनाव, टर्चर कुटी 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 आएको, भरि भरिपूर्ण भएर आएको छ क्या। र त्यो सहन नसकेर मैले कानुनी प्रोसेस पनि चालिसकेको छु आफ्नो सुरक्षाको लागि होइन। तर कस्तो कस्तोले के के दिनुहुन्छ, कस्तो गरिरहनु भएको छ, अझै कतिसम्म गिर्न सक्नुहुन्छ, किन उहाँले यस्तो यस्तो कदमहरू उठाउनु भनेको त एकदमै अपच्य कुरा हो नि त। कोही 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 आफ्नो सम्माननीय पदमा हुनुहुन्छ है, जुन तपाईँले चाहिँ सोच्न पनि सक्छ, त्यस्तो सम्माननीय पदको व्यक्तिको नाम लिएर माध्यम बनाएर चाहिँ के गरिरहेछ भने माइन्ड वास गर्न, तेरो मुद्दा फिर्ताले होइन, अथवा चाहिँ त मिलौँ न, जसरी पनि चलाऊँ न होइन, कसैलाई कुनै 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 त पत्रकारको थ्रुबाट पनि गरिरहनु भएको छ क्या। भनेपछि धेरै खालको च्यालेन्जिङ थियो र त्यो च्यालेन्जिङ चाहिँ सामान्य व्यक्तिले चाहिँ त्यो एक्सेप्टै गर्न सक्दैन क्या। यत्तिकै कोही मान्छे बिकि नै हाल्छ भने कसैको चाहिँ तपाईँको प्रोटेक्सनमा पनि त्यो समस्या छ नि त। एउटाको प्रोटेक्सन त म आफै गर्न सक्छु, तर अरूको प्रोटेक्सन त मैले सक्दिनँ, त्यो सम्भव पनि छैन। आज त्यसमा पनि तपाईँले हेर्नुभयो होला, आज हामी मुद्दाको अवस्थासम्म किन गयौँ त? जसले फिल्म बनाउनु भएको छ राजेन्द्र सिंह बानियाजीले होइन, उहाँले के भन्नुभएको छ भन्दाखेरि हामीहरू वादी समूहको छलफलमा स्वयं उहाँ आएर तिमीहरूले मलाई फुलको माला लगाऊ, सरकारै मेरो हो, सत्ता धन पावर मेरो छ, सरकारै मेरो छ भनेपछि त तिमीहरूले वादी जातिको फिल्म देखाएको छु भने तिमीहरूले मलाई माला लगाएर सम्मान गर न, किन विरोध गरिरहेको छौ? विरोध गर्नु भनेको त आखिर तिमीको केही पनि हुँदैन। 18 गते 15 गतेबाट प्रिमियम सो ठिक हुन्छ नै, 18 गते तपाईँको फिल्म लाग्छ नै, त्यसपछिबाट तिम्रो टिका टिप्पणी गर्नु, बरु त्योभन्दा अगाडि मलाई माला लगाउनु भनेपछि आज हामी युवाहरू दिनरात रोइरहेछौँ, देश विदेशबाट हामी युवाहरूको कुरा हुन्छ, रुन्छ। तपाईँलाई के पिर लाग्दैन र? यदि मेरो पुर्खाले त ए म त छोरी हो, आमाले मलाई बेच्थ्यो पैसाको लागि भन्ने कुरा तपाईँको दिमागमा परेपछि अहिलेका युवालाई कस्तो हुन्छ? ऐनामा फेस हेर्न मिल्छ? तपाईँ सोच्नु त, मेरी आमाले पैसाको लागि मलाई बेचेको थियो भने हेर्दा। यो त वादी जात हो जो तपाईँको संयम भएर बसिरहेको छ, जुन खालको अस्मितामाथि उछालिएको छ त्यो चिज अहिले कुनै समुदायमा हुन्थ्यो भने अहिले देशै जल्ने थियो, रोडमा उत्रिन्थ्यो विरोधमा। तर हामी उत्रेका छैनौँ, किन? हामी सभ्यता, हामीले कानुनलाई विश्वास गर्छौँ। कतिसम्म उनीहरूले चाहिँ गिर्छन्, कतिसम्म अझै पनि नैतिकताको हत्या गर्छन् होइन, त्यो चिज हामी संयम भएर हेरिरहेको छौँ। किन हामीले न्यायपालिका र अदालतलाई हामीले इज्जत गर्छौँ र उहाँमाथि हाम्रो पूर्ण विश्वास छ। किन आज यो सरकारले धेरै नियम कानुन पनि बनाएको छ, चाहिने समयमा हामीलाई साथ पनि दिएको छ। हो, तपाईँको विकास र त्यो प्रोसेसिङ को पार्ट जुन छ, विकासको पार्ट अलग्गै होला, कुनै ठाउँमा विकसित रूपमा भएर बस्नु भएको छ भने समुदाय कुनै ठाउँमा अब अझै पनि पीडित हुनुहोला, त्यो राज्यको दृष्टि जाने समय छ, गइन्छ भनेर जुन आइरहनु भएको छ उहाँले बनाइ पनि रहनु भएको छ संविधान व्यवस्थापन। तर आज तपाईँ गलत चित्रण गर्ने व्यक्तिले सत्ता मेरो हो, सरकार मेरो हो, मैले जे पनि गर्न पाउँछु भन्न मिल्छ त? हामी स्ट्रगल गरिरहेछौँ, यो आवाज उठाइरहेछौँ, हामीलाई पीडा भयो भनेर, तर बनाउने मान्छेलाई हाम्रो पीडाको 1% पनि पीडा छैन। के हामी मानव होइनौँ? हामीले अर्काको इज्जतलाई, हामीले के अर्काको अस्मितालाई बेइज्जत गर्दाखेरि हामीलाई फिल हुँदैन? कता कहाँ गयो हाम्रो मानवता? के हाम्रो सरकार, के तपाईँ सरकार भनेको गैर कानुनी र अर्काको नैतिक हत्या गर्नलाई पर्मिसन दिने सरकार हो त? उहाँले के झल्काउन खोज्नुभयो? सरकारै मेरो हो, मेरो पावर नै मेरो भन्नुको मतलब तपाईँलाई अधिकार छ हाम्रो समुदायको नैतिक हत्या गरेर बजारीकरण गर्न? तपाईँलाई यदि बजारीकरण गर्नु नै छ भने किन समुदायलाई जोड्नुभयो, किन जातलाई जोड्नुभयो? छ नि त तपाईँको यौन व्यवसायी, यौनसँग सम्बन्धित भिडियो बनाउनुहोस्, फिल्म बनाउनुहोस्, यौनकर्मीलाई राखेर गर्नुहोस्, किन वादी जनतालाई मुछेर गर्नुभयो? त्यो तपाईँले गल्ती गर्नुभयो नि त। गलतलाई गलत त हामीले भन्नु पर्यो। हाम्रो अस्मितामाथि बजारीकरण गर्दा हामी चुप्प लाग्ने र तपाईँको मानवता कहाँ गयो? यो समाजको मानवता आज 2 करोड 4 करोड 10 करोड लस भयो हामीलाई भनेर हाम्रो अभिव्यक्ति के गरे अभिव्यक्ति क्रियाकलापमा सरकारले अदालतले हामीलाई के धब्बा लगाइदियो। अभिव्यक्ति कलाकारहरूको चिज त्यो अभिव्यक्त प्रकट गर्ने जुन कला छ, फिल्मी जगत छ, त्यसलाई चाहिँ मजाक गरियो भनेर आवाज उठिरहेछ। अरे बाबा, तपाईँलाई अभिव्यक्ति कलाकारको त्यस्तो त्यत्रो त्यत्रो चोट परिरहेछ, तर एउटा समुदायका युवाहरू कति घोचिएर पेचिएर रोइरहेका छन्, नैतिक हत्याको त्यो पीडा सहिरहेका छन्। लाखौँ मान्छेको हत्या हो, एउटा मान्छे हत्या भएर एकचोटि मर्छ, कसैको ज्यान जान्छ, तर जिउँदो मान्छेलाई लाख हजार पटक नैतिक हत्या गर्दाखेरि ऊ जिए पनि मरे तुल्य हुन्छ क्या। इतिहासको कुरा गर्दाखेरि आफ्नी आमालाई गलत चित्रण देखाउँदा पैसामा बिक्ने, यति मात्र होइन कि तपाईँको दिदी भाइको सम्बन्धलाई पनि गैर कानुनी रूपमा देखाउँदा होइन, त्यस्तो नैतिक हत्या गर्दाखेरि पनि तपाईँले आज मेरो 2 करोडको लगानी डुब्यो, मेरो अभिव्यक्तिको हाम्रो क्रियाकलापमा रोक लगायो भन्नुहुन्छ, तर एउटा समुदायले दिएको पीडा तपाईँले देख्नुहुन्न? हाम्रो मानवता छैन, कानुन छैन, हामीले न्याय पाउँदैनौँ के? सत्यताले न्याय पाउन छोडिसक्यो यो देशले? हो, यो चाहिँ प्रश्न छ। यदि वादी जातलाई रिलेटेड गरेर नैतिक हत्या बनाएको फिल्म कदम कदम लागिहाल्यो भने यो प्रश्न सरकारलाई आउँछ। यहाँबाट सत्य अब हटिसक्यो, न्याय अब हटिसक्यो, जसको बल छ सत्ता छ त्यसले मात्रै जित्ने हो त के? हाम्रो अब आवाज सुनिँदैन सरकारले भन्ने खालको प्रश्न पनि चाहिँ सरकारलाई चाहिँ आउँछ।
यो फिल्ममा चाहिँ जुन यो फिल्म त अब वादी समुदायलाई नै समर्पित गरेको भन्छ नि त होइन, यो फिल्ममा चाहिँ तपाईँलाई चित्त नबुझेको त्यो संवाद दृश्य चाहिँ के हो?
अब चित्त नबुझेको संवाद दृश्य भन्दा पनि कतिले लेख्नु भएको छ कि पत्रकारहरूले तपाईँको यो शब्दहरूको चाहिँ भएको हुनाले शब्दमा डायलगमा पनि चित्त बुझेन भने, शब्द डायलगमा चित्त नबुझेको भए तपाईँ एआईको जमाना छ, तपाईँ चेन्ज गरेर गर्न सक्नुहुन्थ्यो क्या। हामी पनि एउटा त्यही एआईको जमानाका युवा हौँ। छट्के नजर, तिर्छी नजर, आगे की नजर, पछि की नजर से तपाईँलाई जज गर्ने हामीलाई पनि त्यो ट्यालेन्सी भइसकेका छ। किन तपाईँ हामी पनि एउटै यही युगका युवा हौँ होइन। तपाईँको हामीले त्यो शब्द त्यो डायलगले पनि समस्या बनाएको होइन क्या। त्यहाँ जुन विषयवस्तु र कथा छ, जुन इतिहासलाई हामी देखाइरहेको छौँ भनेर त उहाँहरूले गर्वको रूपमा देखाइरहनु भएको छ नि, त्यो इतिहास विषयवस्तु कथा नै गलत ढङ्गले देखाएको छ, गलत तरिकाले देखाएको छ। र जो विषयवस्तु र कथा जसको थ्रुबाट उहाँले लिनुभएको छ उहाँहरू नै गलत ढङ्गको लिस्टमा हुनुहुन्छ हाम्रो समुदायकोमा। जसले आफ्नो समुदायको इज्जत बेचेर छोरीचेलीको इज्जतलाई दाग लगाएर गलत अभिव्यक्ति दिएर डलर कमाइरहनु भएको छ, पपुलारिटी कमाइरहनु भएको छ भने उहाँहरूले दिएको अभिव्यक्तिद्वारा उहाँले फिल्म बनाउनु भयो, गल्ती उहाँको हो नि होइन, गल्ती उहाँको हो। र अर्को कुरा उहाँले बारम्बार भन्नुहुन्छ कि हामीलाई हाम्रो लगानी लस भयो, हाम्रो मेहनत लस भयो। तपाईँ वास्तविक व्यक्ति हुनुहुन्छ भने लगानी र लस कसले गरायो तपाईँलाई? त्यो गलत कथा दिनेले गरायो नि, गलत चित्रण दिनेले तपाईँलाई गरायो नि। तपाईँ वास्तविक लडाइँ लड्न चाहनुहुन्छ भने हाम्रा वादी जातिका अगुवा एक एकलाई पक्र्नुहोस् तपाईँले, जसले तपाईँलाई गलत कथा दियो, गलत अभिव्यक्ति दियो, गलत फिल्म बनाउन मद्दत गर्यो, उहाँहरूलाई पक्रेर आफ्नो 10 करोड निकाल्नुहोस्, 5 करोड निकाल्नुहोस्। उहाँहरू पनि एक एक लेभल धन सम्पत्तिमा तपाईँको पुरै के हुनुहुन्छ, फस्टा हुनुहुन्छ। उहाँलाई म च्यालेन्ज दिन्छु, फिल्मी बोर्डको मान्छेलाई म च्यालेन्ज दिन्छु, तपाईँहरूले आफूलाई यदि अभिव्यक्ति गर्ने हाम्रो यो जुन कलामा सरकारले रोक लागेको भने तपाईँले उच्च अदालतलाई सम्म तपाईँले उसको मानको हानि गर्नुभएको छ क्या। सरकारको अदालतको निर्णयलाई सम्म उहाँहरूले चाहिँ मजाकको रूपमा बजारीकरण गर्नुभयो क्या। फिल्मको हाम्रो समुदायको इज्जतलाई बजारीकरण गरे जस्तै अदालतको निर्णयलाई सम्म बजारीकरण गरिरहनु भएको छ क्या। बजारीकरण नेगेटिभ वेबाट तपाईँको चाहिँ छरिरहनु भएको छ क्या। यस्तो देखाइयो भने हामी भोलि समाजले के सोध्छ, के न्यायपालिका सङ्घबाट विश्वास हटेको भनेर सोच्दैन? उहाँहरू अभिभावक होइन? र उहाँलाई यत्तिकै चिन्ता छ भने जो जो वादी समुदायकोले उहाँलाई त्यस्तो कथा दिनुभयो, जसले उहाँ जो जो अभिभावकको द्वारा उहाँले फिल्म बनाउनु भयो, उहाँहरूलाई पक्रेर उहाँबाट लिनुहोस् तपाईँको करोड पैसा तपाईँले पाउनुहुन्छ। तर हामी तपाईँ र हाम्रो त कुनै इन्ट्रेक्सनै भएको छैन। हामी जुन इज्जतिलो इतिहासलाई गर्व गरेर काम गरिरहेछौँ त्यसले त सहन सक्दैन नि, त्यसको त आवाज उठ्छ नि। र त्यसमा तपाईँले भन्नुभयो नि कस्ता कस्ता चित्रणले तपाईँलाई दुःख दियो भन्नुभयो, कसरी भन्नुभयो। चित्रणको त मैले धेरै कुरा मैले त म व्याख्या गर्न सक्छु, तर समय त कम छ, मैले सबै कुरा चाहिँ मैले व्याख्या गर्न सक्दिनँ। तर कतिले पनि भन्नु काटछाट गरेर नाम चेन्ज गर भनेर भन्नुहुन्छ होइन। नाम चेन्जको कुरा गर्ने हो भने लालीबजार फिल्ममै हामीलाई प्रब्लम छ क्या।
लाली बजारले के डिनोट गर्छ भने सर्च गरेर हेर्नु, लालीबजार एउटा वादी बस्तीलाई जनाउँछ। जसले तपाईँको चाहिँ अरू हटाए पनि वादीको रहेछ भने मान्छे थाहा हुन्छ नि त फिल्म। यति मात्रै होइन, निर्माता निर्देशकको जुन फ्रन्ट पेजमा तपाईँको नेम लिस्ट आउँछ नि, त्यहाँ धेरै वादीहरूकै नाम छ कि त्यहाँ। ए वादीले सत्य कथामा आधारित भनिएको छ, त्यसमा पनि आज वादीहरूको नाम लिस्ट छ। अब त्यो चिजलाई तपाईँले कसरी हटाउनुहुन्छ? त्यो चिजले पनि त देखायो नि वादी जात। र त्यो चिजलाई पनि हामीले चाहिँ सेपरेट गरिदियौँ होइन। तर त्यो विषयवस्तु कथा के छ त त्यो फिल्मको भनेपछि के एउटा छोरीलाई तपाईँले कहाँ देख्नु भएको छ, कुन समाजमा देख्नु भएको छ एउटी आमाले छोरीको इज्जत बेचेर खाएको? के यो हो त हाम्रो इतिहास? हामी पनि त त्यही नेपाली समाजका नागरिक हौँ। नेपाली समाज कुन क्षेत्रमा थियो कि जबरजस्ती आमाले छोरीलाई पेसा गराएर उसले कमाएको पैसाद्वारा चाहिँ उसले चाहिँ पेट भरिरहेछ, आफ्नो चाहिँ जी चलाइरहेछ। यदि कदम कदाचित यदि कोही आमाले गरेकी छ भने त्यो आमा वादी समुदायको आमा होइन क्या, वादीलाई डिट नगर्नुहोस्। त्यो अनैतिकताको त्यो गैर कानुनी काम हो, त्यो अनैतिकको काम हो। अनैतिक कामको अपराधलाई तपाईँले जातसँग कसरी रिलेट गर्नुभयो? एउटा महिलाले र कुनै एउटा अनैतिक र अमानव महिलाले त्यो काम गरिरहेछ भने त्यो अमानवताको महिलाको क्रियाकलापलाई तपाईँ जातसँग वादीसँग रिलेट गर्नुभयो, देखाउन भएन नि त। अनि वादी समुदायले त छोरी, तपाईँ सिनै हेर्नुहुन्छ नि, छोरी जन्मिँदाखेरि ओहो छोरी अब त मेरा छोरीका दुःखका दिन गए होइन। अनि त्यही स्टोरी दिने हाम्रो अभिव्यक्तिकर्ता हुनुहुन्छ, हाम्रा अग्रजहरू हुनुहुन्छ। छोरी जन्मिँदा खुसी र छोरा हुँदा दुखी हुने हाम्रो नेपाली समाज कहाँ छ? अहिले बल्ल तपाईँको चाहिँ छोरा र छोरी एक इक्वल हो भन्ने दृष्टिकोण छ। त्यो समयमा त तपाईँको छोरा नै चाहिन्थ्यो नि बाबा। छोरा जन्माउनलाई 10-10 जना छोरी जन्माएको इतिहास छ। मैले बारम्बार भन्ने गर्छु, मेरै परिवार पनि हामी 3 बहिनी छोरी छौँ। किन? छोराको आशमा बाले 3 बहिनी छोरी जन्माएको अरे क्या बा आमाले। त्यस्तो समाजमा बसेका व्यक्ति हौँ हामी नेपाली नागरिक। अनि आमाले छोरीको इज्जतलाई बेचिरहेछ अनि खाइरहेछ भनेर यो युवाले सुन्दाखेरि के सोध्छ भोलि प्रश्न, ए हाम्रा पुर्खाले त छोरीको इज्जत बेचेर खारहेछ, कतै मेरा बाआमाले पनि इज्जत त बेच्दैनन्, हामी त बाध्यम भन्ने अभिव्यक्ति आउँदैन भने युवालाई के सिक्छन् उनीले? कतिलाई त थाहा नै छैन यो घिनलाग्दो यो क्रियाकलाप हाम्रा अहिले युवालाई। त्यही भएर उनीहरू फ्रस्ट्रेसनमा गएका छन् के। त्यति पनि छोडिदिउँ है छोरी चेली बेच्ने। तपाईँले त्यो फिल्ममा के देखाएको छ मैले आज भन्नुभन्दा है, भाइले आफ्नो दिदीको छोरीलाई भन्छ मामा भान्जीको जुन नाता छ, हार्ट के गरे हार्ट भन्छ नि हाम्रो हार्ट नाता करनी, त्यस्तो चिजलाई पनि गलत अभिव्यक्ति देखाएको छ। हार्ट नाता करनीको चिजलाई देखाएको छ के गलत अभिव्यक्ति तरिकाले। मामा भान्जीले भन्छ दिदी र भाइको सम्बन्ध कहिले हुन्छ भने समाजमा? हामी कुन समाजका नागरिक? हामी त्यो सभ्य समाज र नेपाली संस्कृतिका, हामी हिन्दू संस्कृतिका नागरिक होइनौँ र भने। अहिले पो तपाईँको यिनै वादी जातिले कतिले धर्म चेन्ज गरेर बस्नु भएको छ। एक एक हेर्नु जो जो छ नि उनीहरूले धर्म चेन्ज गरेर, जो मान्छे धर्म चेन्ज गरिसक्यो भने उसले चाहिँ हाम्रो जातको पनि पहिचानको लागि उसले चाहिँ मद्दत गर्दो के गरे उसलाई फिल हुँदो रहेनछ भने चाहिँ हामीले बुझिरहेछौँ क्या होइन। हामी धर्मसँग, धर्म त वास्तवमा, धर्म वास्तवमा धर्मको पनि परिभाषा अलग छ क्या। धर्म भनेको धारण गर्ने चिज हो, तपाईँले गर्ने क्रियाकलाप हो धर्म हो, तपाईँले सोच्ने चिज धर्म हो, तपाईँले बोल्ने चिज धर्म हो, तपाईँले अभिव्यक्ति गर्ने चिज धर्म हो। मैले चाहिँ रसभरी खान्छु तर मैले गोबरको लड्डु त खाँदिनँ नि। रसभरी खाने चिज त्यो धर्म हो, गोबरको लड्डु नखाने चिज अधर्म हो। मैले जुन नजरले आफ्नो बाबालाई सम्मान गर्छु होइन, त्यो नजरले आफ्नो पति र बाबाको त एउटा सेपरेसन छ नि त, हेर्ने दृष्टिकोण हो, त्यो दृष्टि धर्म हो। जुन आफूभन्दा सानोलाई हामीले माया गर्छौँ, ठुलालाई चाहिँ सम्मान गर्छौँ, त्यो चिज धर्म हो। तर यहाँ धर्मलाई पनि विभिन्न चिजले गराएर बिकाउ गराएर खाने भाँडो बनाइएको छ। हिन्दू धर्म चेन्ज गरेर तपाईँको बजेट ल्याएर हिन्दूका बच्चालाई लगेर होइन धर्माकरण गराएर हामीले खुवाइरहेछौँ पालिरहेछौँ भनेर देखाएर आफू धन्य हुने प्रोसेसिङ छ यहाँ। इन्भेस्टिगेसन गर्नु एक एक चिज तपाईँले देख्नुहुन्छ, आज सक्नुहुन्छ भने तिनीहरूलाई त पछार्नु ल्याउनुहोस्, किनभने गैर कानुनी र अपराध गर्नेलाई हरेकले के गर्नुपर्छ, सजाय दिनुपर्छ। यस्ता खालका क्रियाकलाप हुँदा अनि तपाईँको चाहिँ यो समाजमा तपाईँको चाहिँ के गर् दिदी र भाइको सम्बन्धलाई कस्तो नराम्रो तरिकाले देखाएको छ भने भाइले आफ्नो भान्जीलाई नागरिकता दिइरहेछ। किन भन्दा त्यो भान्जीले आफ्नो जन्मदर्ता पाउँदैन बाउको नाम नखुल्दा है। बाउको नाम किन खुलेन त भन्दाखेरि एउटा वादी जातिकी महिलाको कामै त्यही थियो, सयौँ पुरुषसँग चाहिँ यस्ता खालको सम्बन्ध राख्ने। सयौँ पुरुषसँग सम्बन्ध राखेपछि कुनै पनि पुरुषले चाहिँ उसलाई चाहिँ पहिचान नदिएपछि भाइले पहिचान दिन्छ। किन दिन्छ भन्दाखेरि हाम्रो जातको त छोरीचेलीले सयौँसँग सुतिरहेछ भने भाइ र दिदीमा पनि ठुलो कुरा होइन, यो समाज देखिन्छ भन्ने चित्रण देखाउनु भन्नुहोस् त, कसले सहन सक्छ यो चिज? तपाईँ सहन सक्नुहुन्छ? हाट नाटक करनी दिदी भाइको सम्बन्धलाई पनि यस्तरी उछालिएको छ। यहाँ कुन कुन चिजमा छ तपाईँको चाहिँ भाइ र दिदीको सम्बन्ध भएर आफ्नो दिदी र बहिनीको छोराछोरीलाई चाहिँ बाउको नाम दिएको? हात नाता करनी गैर कानुनी होइन यो? किन गैर कानुनी यो सम्बन्धलाई सिनलाई तपाईँले फिल्ममा राख्नुभएको? एउटा पीडा थियो जुन बलात्कृत आमाले एउटा मात्र होइन 100 जना पुरुषबाट बलात्कृत हुँदा ऊ चाहिँ अपहेलित भएर चाहिँ उसले कुनै चिजले कुनै अवस्थाले उसले अपनाएको बाध्यता थियो। तर त महिला पुरुषबाट जन्मिने बच्चा थियो नि त, बच्चाको त गल्ती होइन, थिएन। यो चिज गलत हो भनेर सरकारले त्यो समस्यालाई देखेर त्यो समस्याको समाधान पनि निकालिसकेको छ। आमाको नाममा नागरिकतासम्म दिइसकेको छ, उसले सम्मान दिएको छ त्यो जन्मेको बच्चालाई। बाउ नहुँदा केही भएन, तर जननी जन्मभूमि जन्म दिने, तपाईँलाई जीवन दिने आमा महान हो भने आमाको नातालाई उच्च स्तरमा राखेर आमाको नाममा नागरिकता दिएको छ भने त्यो कालखण्डमा तपाईँ आएर अहिले तपाईँले कस्तो देखाउनु भएको छ? दिदी भाइको सम्बन्धलाई पनि दाग लाउने चिज देखाउनु भएको छ फिल्ममा। यो कसले सहन सक्छ बाबा? एउटा छोरा, एउटा युवा छोरा छ होइन, कुनै कुनै परिवारमा भएको त त्यो तपाईँको राम्रो चिज पछि होइन नि त। कुनै कुनै परिवारमा हाम्रो समाजमा कोही रक्सी खाएर डुब्ने परिवार होला होइन, छ नि त। तपाईँको यो सिर्फ दलित समुदायलाई मात्र नलिनु क्या, तपाईँको माथिल्लो समुदायको माथिल्लो जातको परिवारमा पनि कतिपय ड्रब्याकहरू छ। कसैको रक्सी खाने जात छ, कसैको धुम्रपान गर्ने ड्रब्याक्स होला होइन। कुनै परिवारको ड्रब्याक्सलाई तपाईँले निकालेर अनि वादी जातकोले यस्तो गर्थ्यो भने देखाइएको छ। एउटा युवा भाइ, एउटा युवा दाई, एउटा भाइले रक्सी खाएर डुबिरहेको छ होइन, घर चलाएको छैन, उसको कामै रक्सी खाएर डुब्ने हो। छोरी अनि दिदीले चाहिँ तपाईँको चाहिँ आफ्नो इज्जत बेचेर खाने खर्च निकालिरहेको छ। एउटा घरकोले कुनै ड्रब्याक्सले त्यो चिज गर्यो होला, त्यो घरको एउटा घरको व्यक्तिले गरेको क्रियाकलापलाई तपाईँले समुदायसँग जोड्न पाउनुहुन्छ? पाउनुहुन्न नि। किन त्यो समयमा त वादी जातिको घरको चुलो कसरी जल्थ्यो मैले पहिले तपाईँले इतिहास त बताइसकेँ नि। वादी जातिको युवाले के गर्थ्यो? माछा मार्थ्यो, मादल बनाउँथ्यो, अनि तपाईँको चाहिँ यो गायन कलाको थियो, कथावाचन गर्थ्यो, आध्यात्मिक कथावाचन, आध्यात्मिक कीर्तन भजन, नाचगान होइन। अनि तपाईँको सिप हेर्नु, सिप भाँडाकुँडा बनाउने, मेहनती परिश्रमी, यस्तो परिश्रमी कि तपाईँको 24 घन्टा पानीमा उभिएर माछा मार्न सक्थ्यो क्या। तपाईँ सामान्य त 1 घन्टा पानी उभिन सक्नु हामी बिरामी पर्छ, 24 घन्टा उभिएर माछा मारेर पानीको त्यो सहने क्यापासिटी थियो, त्यति परिश्रमी थिए हाम्रा वादी जातका युवा। त्यत्रो खन्थे तपाईँको चाहिँ, अहिले तपाईँको खेत खन्ने मेसिनहरू आइसक्यो, मान्छेले खनेर त्यो खेत खनेर धान्थे, त्यति परिश्रमी थिए हाम्रा वादी जातका युवा। त्यसलाई खण्डित गरेर तपाईँले के देखाउनु भयो? छोरीचेलीको इज्जत बेचेर खाने जात देखाउनु भयो। मैले आज हेर्नु, हिजो मैले एउटा इन्टरभ्यू हेरेँ, फलानु कुन युवा हुनुहुन्छ, उहाँले युवा जेन्जी आन्दोलन महिला अधिकार सशक्तिकरणको लागि उहाँले आवाज उठाइरहनु भएको छ कि बार बार भिडियो क्लिप गरिरहनु भएको छ। मैले उहाँको नाम बिर्सिएँ होइन। उहाँले के भन्नुभएको छ भने अहिले हाम्रो शासन सांसदमा फलानु फलानु को वादी हुनुहुन्छ मैले थाहा पाइनँ, फलानु नाम भन्नुभयो उहाँले, सम्माननीयको नाम यसो लिनुभयो, वादी वादी भने के हो गरे, वादी भने गरे अनि पहिला के गरे यौन व्यवसाय गरिकन गर्ने जात हो, अनि त्यही भएर उनका छोराछोरी आएको छ नागरिकता पनि पाएको छैन। अनि त्यो वादी जात, वादी यस्तो जातलाई यौन व्यवसाय गरिकन जन्माएको जातलाई नागरिकता नदिएको जातलाई पनि यसरी हेर्नु भएको छ भनेर उसले माननीयज्यूसँग यसले भनेको छ कि यसरी वार्तालाप गरेको छ। त्यो युवाको त्यो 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 एउटा शिक्षित युवाको दिमागमा हेर्नुहोस् त उसले कस्तो अभिव्यक्ति दिइरहेछ, वादी जातले गरे यस्तो गर्थ्यो गरे, यौन व्यवसाय गरेर गरे जन्माउँथ्यो, यस्तो अभिव्यक्ति दिइरहेछ भने चाहिँ कति गलत धारणा हो क्या उहाँहरूको। कुनै पनि जात धर्मलाई लिएर यसरी अभिव्यक्ति दिन पाइँदैन नि त बाबा, यो त गैर कानुनी हो, यसले यस्तो गर्थ्यो भनेर कानुनले पनि रोक लगाइसक्यो। तर पनि आज हानिरहेको छ हामीलाई, हाम्रो इज्जतमाथि प्रहार भइरहेको छ। यस्ता फिल्मले इज्जतमाथि कति हाम्रो नैतिक हत्या भइरहेछ भन्नुहोस् त। आज यस्ता फिल्म यस्ता युवाहरूले भन्दा कतिपय हाम्रो अग्रज व्यक्तिको अभिव्यक्तिको गल्तीले गर्दा, अग्रज व्यक्तिको बजारीकरणले गर्दा, यो बौद्धिकताको बजारीकरणले गर्दा होइन, यी व्यापारीकरण, अभिव्यक्ति गर्ने कलालाई चाहिँ बन्देज लगायो अदालतले भनेर रोडमा उत्रिने मान्छेले एउटा मानव चरित्र हत्या भएको फिल गर्दैन, उसले गरिरहेको छैन। यस्तो यस्तो समाज भइसक्यो हाम्रो। मानवता, दया, धर्म, करुणा कहाँ छ? कहाँ छ? त्यो पनि गइसक्यो। करनी देखाइन्छ, करनी हाड नाता करनीको सिनलाई चाहिँ पपुलर गराउन खोजिन्छ, त्यही पनि आज वादीसँग रिलेटेड गरेर कसले सहने? त्यही भएर यस्ता चिज त धेरै छन् जो मैले सर्ट समयमा हजुरलाई चाहिँ डिस्क्राइब गर्न सक्दिनँ होइन। त्यो त्यो चिजले गर्दाखेरि चाहिँ हामीले चाहिँ यो चिज चाहिँ हुन हुँदैन। यो लालीबजार भनेको पुरै नेगेटिभिटी नै छरिरहेछ, हाम्रो नैतिक हत्या गरेकै छ भन्ने हिसाबले नै हामी चाहिँ यो प्रोसेसिङमा चाहिँ गएका हौँ।
अदालतले त यसलाई तत्कालीन समयको लागि चाहिँ फिल्म नचल्नु भनेर रोकेको छ नि त होइन? अब 22 गतेसम्म फिल्म चल्दैन र अब फेरि अदालतले फेरि पनि फिल्म चल्नुको लागि पर्मिसन दियो भने तपाईँहरूको चाहिँ के हुन्छ?
अब हेर्नुहोस् है, जसरी भनियो नि त, जसरी हामीलाई च्यालेन्जिङ गरिएको छ, जसरी हामीलाई भ्रममा राख्न खोजियो, मैले तपाईँलाई सबै कुरा क्लियरिटी गर्छु होइन। भ्रममा राख्दा राख्दै पनि होइन समय कम भयो, त्यही भएर हामीले अदालतको न्यायसँग हामीलाई विश्वास छ। त्यही भएर हामीले बिचका यिनी जति पनि पाटा थिए नि, सेन्सर बोर्ड अनि सञ्चार माध्यम, यिनीको पाटालाई हामीले चाहिँ नागेर इमर्जेन्सीमा हाम्रो पुकार सुनिदिनु पर्यो भनेर हामी गएको हौँ। हामी न्यायालयमा, अदालतमा होइन, अदालतमा हामीले आफ्नो पीडा, हाम्रो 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 दुःख, हाम्रो यो मनको आत्मसम्मानको ठेसको पीडालाई हामीले सहन नसकेर हामी अदालतमा गयौँ भनेपछि हामीलाई यो अदालत र न्यायपालिकासँग हामीलाई पूर्ण विश्वास छ। किनभने यो हाम्रो अनैतिक समाज होइन, सत्यतामा आधारित भएर विकसित भएको समाज हो। किन त्यहाँ न्यायपालिकामा बसेको जुन व्यक्ति हुनुहुन्छ उहाँले पनि मानवता र अमानवताको चिजलाई हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। त्यही भएर त्यो यस्तो स्थानमा होइसिन्छ। त्यही भएर हामीलाई विश्वास छ हाम्रो न्यायपालिकाप्रति। त्यो निर्णयले हाम्रो नैतिक हत्या हुन चाहिँ दिँदैन, कदापि पनि दिँदैन। तर पनि कदम कदाचित सत्ता भन्यो नि त, सत्ता यो कलियुग हो होइन, सत्ताको आधारमा, पावरको आधारमा, धम्कीको आधारमा कदम कदाचित यस्तो अवस्था भइदियो भने के हुन्छ त भन्ने कुरा त तपाईँले देख्नु नै भएको छ नि त। आज युवाहरूलाई ज्यादा पीडा भएर त्यो चिज बाहिर नआउन पाउँदा के भयो हाम्रो देशमा हालत, त्यो चिज देख्नु भएको छ नि त। यो त्यस्तै हालत भएर नयाँ नयाँ सरकार तपाईँ त्यो स्थानमा बस्नु भएको छ, अन्याय धेरै भयो, अत्याचार धेरै भयो भनेर तपाईँ त्यो कुर्सीमा बस्नु भएको छ भने अब त्यो कुर्सीका व्यक्तिहरूले त्यो अन्याय अत्याचारलाई चाहिँ तपाईँको चाहिँ प्रोत्साहन दिइरहेछ भने उहाँले बिर्सिनु हुँदैन है। हामीले कस्तो कस्तो त्यही अवस्था नजाँदा भन्न सकिँदैन नि त बाबा। त्यही भएर हामीलाई विश्वास छ सकेसम्म उहाँहरूले हाम्रो नैतिक हत्या हुने निर्णय चाहिँ गर्नुहुन्न। किन हामी सबै मानव हौँ, एउटा मानवले अर्को मानवको पीडा हामीले बुझ्नुपर्छ। किन यो मानवको पीडालाई, मानवको अस्मितालाई, यो दया धर्मलाई हामीले चाहिँ यो व्यापारमा र पैसामा हदसम्म चाहिँ हामीले दाज्नुहुन्न भन्ने हामीलाई चाहिँ विश्वास छ।
अहिले चाहिँ हामी कार्यक्रमको अन्तिमतिर आइसकेको छौँ है।
हजुर हजुर।
तपाईँ चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यति भन्न चाहन्छु कि हामी सबै, म हात जोडेर बिन्ती गर्छु हजुर सबैलाई, हामीले आफ्नो इतिहास, धर्म, दया, करुणा, प्रेमलाई कहाँ मार्यौँ? त्यो दया, धर्म, करुणा, प्रेमलाई त तपाईँ सम्झिनुहोस् बाबा, कमसेकम सम्झिनुहोस्। हामी मानव हौँ। आज हामीले नयाँ सत्ता, नयाँ देश चाह्यौँ, किन अन्याय अत्याचार भएरै हामीले नयाँ सत्ता, नयाँ शक्ति खोजेका हौँ। र हामीले चाहेको मान्छेले हामीले नैतिक हत्या गरिरहेछौँ भने के तपाईँले बुझ्नु हुँदैन? एउटा पैसा र व्यापारीकरण र अभिव्यक्ति कलालाई तपाईँलाई ठेस लाग्दा यति पीडा हुन्छ भने के तपाईँले सोच्नु हुँदैन? एउटा जात, एउटा धर्म, एउटा समुदायको पहिचानलाई तपाईँले गलत ढङ्गले ट्याग लगाउँदा पीडा हुँदैन हामीलाई? र यो पीडा अहिलेको होइन, यो पीडाले तपाईँको पछाडि पुर्खालाई पनि, अहिले पछाडिकोलाई पनि त्यो पीडा गलत ढङ्गले प्रष्टीकरण गरिरहेको छ क्या। उहाँले गरेको योगदान, उहाँको महानतालाई पनि प्रश्न गराइरहेको छ तपाईँले देखाएको ढङ्गले, तपाईँको फिल्मको ढङ्गले जुन देखाइएको छ, हामीले हाम्रा महान पुर्खालाई पनि एउटा के कालो कालो दाग लगाउने काम गरिएको छ। अहिले आउने प्रेजेन्ट युवालाई पनि नैतिक हत्या र तपाईँको मानसिक टर्चर र तपाईँको भोलिको समयमा खराब दृष्टिकोणबाट हुने विभिन्न खालका अनैतिक एक्टिभिटी जस्तै रेपहरू भयो, अनि आफ्ना छोरीमाथि हुने आफ्नो जुन महिला अधिकार हननहरू भए होइन, तपाईँको चाहिँ तपाईँको सामाजिक मानव अधिकारको हनन हुन भयो, एउटा सम्मानित भएर बाँच्न त स्वतन्त्र जसलाई पनि अधिकार छ नि त होइन। त्यो चिजलाई तपाईँ बिर्सेर आज तपाईँले चाहिँ एउटा बजार र व्यापारीकरणसँग तपाईँको एउटा समुदायको इज्जतलाई तपाईँ तुलना गरेर लडिरहनु भएको छ। कहाँ गयो हाम्रो मानवता? हो, यो चिज चाहिँ प्लिज हामीले चाहिँ रोकौँ। किन जहिले पनि सत्यताको जित त हुन्छ नै, चाहे आज नभए पनि त्यो सत्य फेरि उजागर भएर आउँछ र जब आउँछ फेरि रिभोल्युसन भएर आउँछ, इभोल्युसन भएर आउँछ। र त रिभोल्युसन इभोल्युसन भयो भने तपाईँ हाम्रा अगाडि पछाडिका सबैको चाहिँ के छ भन्दाखेरि तपाईँको डिसएडभान्टेज, फाइदा कसैको हुँदैन, डिसएडभान्टेज नै हुन्छ। र अर्को कुरा, जसरी वंशजको कुरा गर्ने हो भने, वंशज पहिचानको कुरा गर्ने हो भने हाम्रो माननीय सम्माननीय प्रधानमन्त्रीज्यूले बालेन्द्र शाहज्यूले पनि एउटा वंशजको परिचयलाई जोड दिएर उहाँले आज शाहको वंशज गराउन पाउनुहुने अधिकार छ भने किन वादी जातिले आफ्नो वंशजको अधिकार र पहिचानको लागि लड्ने अधिकार छैन? वादी जातिको पनि वंशज र पहिचानको अधिकारको कुरा गर्ने हो भने वादी जाति त वाद्य बाजन र तपाईँको धर्म संस्कृति कलाले विकसित भएको समाज हो, विकसित भएको जात हो। हाम्रो बालेन्द्र शाहज्यूलाई वंशजको पहिचानद्वारा तपाईँले शाह लेखेर तपाईँले देखाउन सक्नुहुन्छ भने वादी जातिलाई पनि तपाईँहरूले के गर्नु पर्यो, एउटा वंशजको पहिचान दिनु पर्यो। यति मात्र होइन, तपाईँको चाहिँ स्वस्थ समाज भनेर हामीलाई रवि लामिछानेज्यूले सबको अगाडि हरेक अहिलेसम्म जति दलित समुदायमा विभिन्न खालका समस्या आए त्यो चिजको लागि दुई हात जोडेर माफी माग्छु, माफीको जुन दुई शब्दमा उहाँले चाहिँ गर्नुभयो त्यो अलग पार्ट थियो होइन। तर ठिक छ, उहाँले गरेको र सोचको अभिव्यक्ति पनि हामी कदर गर्दै भन्छौँ। हामी यसरी भाषणमा होइन, यदि तपाईँ हाम्रो दलित हामी पिछडिएका लागि अथवा तपाईँको चाहिँ जो छ अन्यायमा परेको लागि तपाईँ आवाज उठ्छ भनेर देखाउनु भएको छ भने यो समय भनेको चाहिँ साँच्चीकै देखाएर उभिएरै देखाउने समय हो क्या। साँच्चीकै हामी वादी जातिलाई पीडा भएको छ, जुन दलितलाई पीडा भयो माफी माग्नु भन्नुभएको छ नि तपाईँले, त्यो व्यवहारीमा देखाउनु पर्यो हाम्रो रविजीले पनि। खै हामीलाई न्याय, अब तपाईँले व्यापारिक रूपमा त्यो न्याय, व्यवहारिकरणमा तपाईँले त्यो न्याय देखाउनुहोस् त, व्यापारिकरण भन्ने चिजलाई रोकेर देखाउनुहोस् त, बल्ल हामी प्र्याक्टिकल्ली एउटा सभ्य नागरिक बन्नेछौँ, बल्ल हाम्रो विश्वास तपाईँमाथि विश्वास हुँदै जानेछ। र तपाईँको राज, तपाईँको व्यवस्थापन सिर्फ 6 महिना वर्ष दिन या फिर 5 वर्ष होइन, वर्षौँ वर्षसम्म चाहिँ यसले के गर्नेछ, लिनेछ। तर धर्म, सत्ता, पावरको तपाईँको ढोङ देखाउँदै एउटा मानवताको हत्या गर्दै तपाईँको बजारीकरणमा यो सरकारले पनि जोड दियो भने चाहिँ यो चाहिँ हाम्रो समाजमा पच्य हुँदैन। र यो चिजमा कसैले पनि आफ्नो जुन छ नि आफ्नो साथ दिनुहुन्न जस्तो छ मलाई। र हाम्रो सत्यको आवाजलाई तपाईँहरू सबै साथमा हुनुहुन्छ। सिर्फ दलित समुदाय मात्रै होइन, सत्य र असत्यलाई बुझ्ने हाम्रो सबै नागरिक नेपाली नागरिक हुनुहुन्छ भन्ने आश छ र सबै यही आशलाई चाहिँ हामीलाई निराश नगरिदिनुहोस् भनेर म भन्न चाहन्छु र अभिव्यक्त गर्न चाहन्छु।
समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद।